पर्खालै यत्रो रहेछ रेबी, पर्खाल हेर्न।
यसो भूकम्पले पनि केही गर्न नसक्ने किसिमले
1.5 मिटर छ।
यो त इँटा पोल्नको लागि बनाएको के भन्छ त्यो
बनाएको छ यहाँ
ऊ जस्तै ऊ।
पर्खाल।
त्यो भएर थामेर
अरे
त्यो के रे बा हामी? ए ए आमामामा यहाँ ल
आधुनिक पदिक भन्दो रहेछ त यो काठमा।
अधिकृत।
अधिकृत अनि पदी गरे।
पदिक।
यहाँ अफिसरहरू बस्ने,
ए
अधिकृत भनेको अब अफिसरहरू, पदी भनेको
माथि छिर्ने ठाउँ रहेछ। के छ यहाँ माथि चढ्न मिल्ने रहेछ?
अब माथि पनि जाँदैछन् हाम्रो रेशम उग्रिँदै
उक्लिँदैछौँ हामी।
हाम्रो ठोकाएर भए पनि
जीर्ण जान मिल्ने हो कि नमिल्ने हो? भूकम्पले सबै भत्किएछ। ल
पृथ्वीनारायणको सेनामेना भूत प्रेतले मार्ला नि फेरि।
के छ भित्र?
यो चाहिँ भित्र दरबारको
जान हुने नहुने धेरै भित्र नजानुस्। अब यो धेरै अब यो भूकम्पले पुरा क्षति भएको रहेछ। यी
ऊ त्यहाँ जानुभयो।
को गयो,
त्यो दाइ।
दरबार।
कहाँबाट गयो?
खै यताबाट जानुभयो।
यताबाट जानुभयो।
पुरा भत्किएर अवस्था छ। नजानुस् नजानुस् अब।
फेरि तल काँसार कुया छन्, घराप्पा जाला नि।
ऊ यहीँबाट हेरौँ न त के।
ल उहाँहरू भित्र भित्र जानुभयो। अलिक जोखिमयुक्तै छ भित्र, सब भत्किएछ, भत्किएको मात्रै छ।
पानीबाट जोगाएको भए राम्रो हुन्थ्यो। पानीबाट जोगाउनु पर्ने रहेछ यो काठहरूलाई चाहिँ।
माथि हजुर, यो स्ट्रक्चर हेर्दा
यहाँबाट हामी सात तल्ले दरबार, जीर्ण दरबार पनि हेर्छौँ।
रैतीलाई धेरै नै अत्याचार गरेर लादेको रहेछ।
त्यहाँ अब पृथ्वीनारायण शाह
मिश्र देशमा थियो नि त्यो ठ्याक्कै यहीँ हेर्दा हुँदो रहेछ।
बस्ने दरबार।
इँटाहरू पनि त है तिनीहरूले त्यही बेला बनाएको होला।
अनि
कति बल लाग्यो
यो भित्ता, यो वालै कत्रो ठुलो छ त, ल हेर्नु त।
मान्छेहरू। इमेजिन त के भयो भने यत्रो गाह्रो भयो कि यत्रो वाल भनेपछि कति चाहिँ रैतीहरूले यो गर्यो त।
यहाँ इँटा यस्तो छ, गाह्रो है, कत्रो ठुलो ठुलो गाह्रो छ है। यताबाट पनि रहेछ नि बाटो त। अब यताबाट गएपछि कहाँ कहाँ जाने, सब जीर्ण छ।
100 सेन्टिमिटर छ
साथीभाइहरू माथि माथि चढ्नु भएको छ।
माथिको
के रहेछ माथि?
माथि आउनु त फोटो खिच्न यो दरबार राम्रो देख्छ, क्लियर देख्छ
के रहेछ?
फोटो।
जान मिल्छ?
आउनुहोस् त।
भत्किएला नि यो त,
किन होइन काठ
मक्किएको छ भने त भत्किन्छ नि।
यहाँ बस्दै गर्दा
हाम्रो साथीभाइहरू नुवाकोट दरबारको छेउछेउ साइडको घरतिर चढ्दै हुनुहुन्छ। गर्लुम गर्लुम भत्कियो भने त बिजोग छ त। के छ देखिँदो रहेछ?
देखिँदो रहेछ, देख्नु चाहिँ
अलिक जोखिम चाहिँ छ है।
जोखिम चाहिँ जोखिम, काठहरू कुहेर घ्राप्प जाला भन्ने डर कि।
ल ल कता हो कता डाँडामा।
ए गाडी नै गाडी भएछ अहिले त, गाडी नै गाडी भयो।
ले जा। ओ यहाँबाटै दरबार, नुवाकोट दरबार हामी यहाँ देख्छौँ। रमाइलो छ। बिस्तारी झर्नुहोस्, काठहरू कुहिएको हुनसक्छ।
त्यही त, तिमी यतातिर चढ दुईजना।
ल एकचोटि दुईजना, एक सिङ्गल सिङ्गल पिपलको बोटहरू।
ल ल।
तपाईँले के देख्नुभयो त यहाँ?
ओ यहाँ एकदम यो दरबारको चाहिँ पुरा तलदेखि माथिसम्म गजुरसम्म देखिँदो रहेछ। एकदम राम्रो फोटो, राम्रो सिन आउँछ र यहाँ हेर्दा एकदम राम्रो दृश्य देखिँदो रहेछ। र यताबाट हिमाल पनि देखिन्छ,
हिमाल कता कता छन्, डाँडा काँडा।
उतातिर देखिन्छ, तर हिमालको नाम चाहिँ थाहा भएन,
त्यहाँ हिउँ परेर
हिउँ परेको छ।
पुरा सेतै देखिन्छ। ल नुवाकोट दरबार